जेनजी आन्दोलनको मर्म अनुसार बालेन शाह नेतृत्वको सरकारले पटक पटक सत्तामा पुगेका नेता, कार्यकर्ता तथा विभिन्न सार्वजनिक पदमा रहेका पदाधिकारीको सम्पत्ति छानबिन सुरु गरेको छ। सम्पत्ति छानबिन आयोग मार्फत हाल आर्थिक वर्ष 2062-63 देखि 2082-83 चैत मसान्तसम्मको अवधिलाई लक्षित गरेर उनीहरूलाई आफ्नो सम्पत्ति विवरण बुझाउन सूचना मार्फत आह्वान गरिएको छ। तर सम्पत्ति छानबिन आयोगले आफ्नो कार्यदेश स्पष्ट पार्दै पूर्व राजा, राजपरिवारका सदस्यहरू तथा पूर्व र बाहलवाला राष्ट्रपति एवं उपराष्ट्रपतिको सम्पत्ति छानबिन नगर्ने प्रश्न पारेको छ। कार्यदेशको यो सीमाले छानबिनको दायराबारे प्रश्न उठ्ने अवस्था सिर्जना गरेको छ। आयोग गठन गर्न भन्दा पहिले सरकारले सबै सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने भनेको थियो।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्छ।
सरकारको निर्णय र सम्पत्ति छानबिन आयोगको कार्यदेशमा फरक देखिएको छ। पहिले सबैको सम्पत्ति छानबिन गर्ने भनियो, तर आयोगले पूर्व राजा, राजपरिवारका सदस्य तथा पूर्व र बाहलवाला राष्ट्रपति एवं उपराष्ट्रपतिको सम्पत्ति छानबिन नगर्ने भन्यो। त्यसैले सरकारको गराई र भनाइमा फरक देखिएको छ। आयोगका अनुसार बाहलवाला प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, बाहलवाला न्यायाधीश, सांसदहरू, संविधान सभा सभासद, संवैधानिक पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, सेना प्रहरीका वर्तमान र पूर्व पदाधिकारी, प्रदेश सभाका सांसद, मन्त्री, मुख्यमन्त्री, स्थानीय तहको प्रमुख र उपप्रमुख सहितका पूर्व पदाधिकारी छानबिनको दायरामा परेका छन्। यस्तै राष्ट्र बैङ्कको गभर्नरदेखि सहसचिव स्तरका कर्मचारी, विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी, पूर्व र वर्तमान राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीका सल्लाहकार, उनीहरूका सचिवालयमा कार्यरत कर्मचारीसम्म छानबिनको दायरामा पर्नेछन्। उनीहरूले आयोगले तोकेको ढाँचामा सम्पत्ति विवरण बुझाउनु पर्नेछ। वर्षौंदेखि जो जो सार्वजनिक पदमा पुगे तिनैले लुटतन्त्र नै मचाएपछि मुलुकमा सत्ता नै उलटफेर हुने गरी जेनजी आन्दोलन भयो। सोही आन्दोलनको मर्म अनुसार सम्पत्ति छानबिन आयोग गठन गरिए पनि यो संविधान विपरीत भएको भन्दै सर्वोच्चमा रिट समेत परेको छ। तथापि सरकारका मन्त्रीहरू भने सुशासनका लागि कुनै कसर बाँकी नराख्ने हुङ्कार गर्न छोडेका छैनन्।
त्यसैले हामीले प्रमिस गरेको चाहिँ शैली, स्वरूप र चरित्र नै हो। त्यसमा हामी खरो उत्रन चाहन्छौँ। सुशासनको एक सूत्रीय अर्जन दृष्टि चाहिँ हाम्रो छ। समुन्नतिको एजेन्डाहरू पनि सुशासनकै जगमा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट त बेला बेलामा चाहिँ आउँछ कि पहिला सुशासनमै फोकस गरौँ, विकास निर्माणलाई पनि अलिकति पज।
प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन आयोगको नेतृत्व गरिरहेका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीमाथि नै प्रश्न उठेको छ। भण्डारीले न्याय क्षेत्रमा झण्डै 4 दशक बिताएका थिए। 84 वर्षीय पूर्व न्यायाधीश भण्डारीले यसअघि थुप्रै जाँचबुझ आयोगमा बसेर नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका छन्। 84 वर्षीय पूर्व न्यायाधीश भण्डारीले यसअघि थुप्रै जाँचबुझ आयोगमा बसेर नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका छन्। भण्डारी हाल पूर्व न्यायाधीश फोरमका सदस्य समेत हुन्। दायरा कहाँसम्म पुग्नेछ? आयोगले सम्पत्ति छानबिनका क्रममा तानिएका व्यक्तिहरूले आफू र परिवारका सदस्य, आफन्त र नातेदारमाथि समेत अनुसन्धान गर्न पाउनेछ। तर नातेदार नभएको र अरूको नाममा लुकाएको सम्पत्तिको सुराग पाएमा त्यहाँसम्म पुगेर छानबिन हुनेछ। आयोगको कार्यदेशमा भनिएको छ, स्वदेश वा विदेशमा लुकाएको वा पठाएको विषयमा समेत अनुसन्धान गर्नेछ। तर बहालवाला न्यायाधीश, नेपाली सेना र आयोगको कार्यक्षेत्रमा नपरेकाहरूमाथि अनुसन्धान हुने छैन। उनीहरूको हकमा उजुरी परे अनुसन्धानका लागि सम्बन्धित निकायमा पठाउने भनिएको छ। न्यायाधीशहरूको हकमा न्याय परिषद र सैनिकहरूको हकमा रक्षा मन्त्रालय वा जङ्गी अड्डाले अनुसन्धान गर्नेछ। बालेनदेखि प्रचण्डसम्म छानबिनमा सरकारले तोकेको कार्यदेशमा 2082 सालको चैत मसान्तदेखि 2062-63 सालसम्म पहिलो चरणमा अनुसन्धान हुनेछ। चैत मसान्तको समयसीमा तोकिएकाले बहालवाला प्रधानमन्त्री बालेन शाहदेखि मन्त्रीहरू, सांसद र अरू पदाधिकारीहरूको पनि सम्पत्ति छानबिन हुनेछ। त्यसपछि पूर्व प्रधानमन्त्रीहरू सुशीला कार्की, केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई हुँदै 2062-63 सालपछि गठन भएका सबै सरकारका पदाधिकारीहरू छानबिनका दायरामा परेका छन्। दिवंगत सार्वजनिक पदाधिकारीका परिवारबारे कार्यदेशमा स्पष्ट उल्लेख छैन, तर पटक पटक मन्त्री भएकाले पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकी छोरी सुजता समेत छानबिनमा पर्नेछिन्। के छ कानुनी व्यवस्था? गैर कानुनी सम्पत्ति आर्जन गरेको पुष्टि भए आरोपितहरूमाथि 1 देखि 3 वर्षसम्म कैद अनि बिगो र जरिवानाको व्यवस्था छ। त्यसरी पुष्टि भएको गैर कानुनी सम्पत्ति समेत जफत हुने व्यवस्था छ। बहालवाला न्यायाधीश र सैनिकहरूमाथि अनुसन्धान गर्न नसक्ने अख्तियारले अवकाशपछि भने छानबिन गर्न पाउनेछ। सरकारले योजना बनाएको समितिले सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गरे पनि आफै कारवाही थाल्न वा मुद्दा चलाउन सक्दैन। त्यसका लागि उसले अख्तियारमा सिफारिस पठाउनु पर्नेछ।